नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधानन्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको स्थापित वरीयता प्रणाली मिचेर राजनीति गर्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। सांसद पुनले सरकारले न्यायालयको 80 वर्षको इतिहासमा पहिलोपटक वरीयता क्रम मिचेर चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर न्यायालयमा राजनीति छिराएको आरोप लगाउनुभयो। उहाँले विगतमा आफू समाहित दलले न्यायालयमा राजनीति नगरेको पनि स्पष्ट पार्नुभयो। उहाँले पुनले संसदीय सुनवाई समितिमा समेत प्रक्रिया पूरा गर्नुपर्ने आफ्नो पक्षको माग व्यवस्था गर्दै सत्तापक्षले नियुक्ति प्रक्रियामा अत्याधिक हतार गरेको टिप्पणी गर्नुभयो।
मेरो पार्टीको कुरा गर्नु चाहिँ हामी न्यायालयमा राजनीति गरेका छैनौँ र अहिले आरोप छ उहाँहरूलाई वरीयता मिचेर 4 नम्बरबाट उहाँहरूले राजनीति गर्नुभयो, सिस्टम भत्काउनु भयो। 80 वर्षको पछिल्लो इतिहासमा, न्यायालयको इतिहासमा यो चाहिँ वरीयता मिच्नुभयो भन्ने आरोप छ। त्यो आरोप सार्वजनिक रूपले आएको छ, मिडियाले भनेको छ, दलहरूले भनेको छ। यसमा चाहिँ मैले थप टिप्पणी गर्न आवश्यक छैन। दुनियाँले बुझेको कुरामा धेरै एउटा अर्को कुरा चाहिँ असाध्यै हतार गरेछ। हतार किन? हामी पहिले नै भनेको थियो 5 गते बैठक बस्ने, 5 गते हामी आएका उजुरीहरू खोल्ने, वितरण गर्ने, अध्ययन गर्ने, 6 गतेतिर चाहिँ छलफल गर्ने उजुरीकर्ताहरूसँग, 7 गतेतिर सिफारिस गरौँला, यस नो गरौँला, के हतार हो भन्ने कुरा नै थियो। प्रक्रियामा यति हतार गरेर ल ठिक छ, उहाँलाई नै गर्ने होला, उहाँलाई नै गर्ने भए पनि एउटा प्रक्रिया पुरा गरेर छलफल गरेर बिना हतार गरौँ भन्ने थियो। तर चाहिँ सत्तापक्ष साथी अलिक बढी नै हतार गर्नुभयो।
उहाँले दुई तिहाई नजिकको जनमतबाट आएको सरकारलाई शङ्काको लाभको आधारमा आफूहरूले समेत प्रधान न्यायाधीश नियुक्तिमा समर्थन जनाएको बताउनुभयो।